यो कार्यक्रमको CDM 5A को 5K coordinator प्रोग्रामलाई कोअर्डिनेट गरिराख्नुभएका हेमन्त श्रेष्ठलाई पनि अध्यक्षता गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी CDM एल्मुनसका अध्यक्ष प्रोफेसर डाक्टर भवानी सरलाई पनि कार्यक्रममा आतिथ्यता गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विद्यार्थी भाइ उत्सवलाई पनि चेयर गरिदिनु हुन अनुरोध गर्छु। मिडिया कोअर्डिनेटर दीपक घिमिरे सरलाई, सरी दिपेन्द्र घिमिरे सरलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी मास कन्सल्टेन्सीका सुरेश वाग्लेजी, जसको हाम्रो CDM 5K को स्पोन्सर पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। रिचा शर्मा हाम्रो यो कार्यक्रमको गुडविल एम्बेसडर हुनुहुन्छ। यसै गरी हाम्रो आसन ग्रहणको यो कार्यक्रमलाई अर्पण थापा सुनकेशरी ग्रुपबाट उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। र सम्पूर्ण हाम्रो बलराम सर र आदरणीय MBS MBA का विद्यार्थी भाइ बहिनीहरू र पत्रकार मित्रहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। स्वागत गर्दैछौँ र यसको लागि म सृष्टि पोखरेल बहिनीलाई अनुरोध गर्दछु। र हाम्रो गेस्टहरूलाई स्वागत गर्दै हुनुहुन्छ। र म कार्यक्रम सञ्चालक प्राध्यापक डाक्टर पुष्पराज शर्मा, म सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टको मा सहभागिता गरिराखेको छु र यो कार्यक्रमलाई अगाडि बढाउने म अनुरोध अगाडि बढाउँदै यो कार्यक्रम CDM 5K 2018 विगत वर्षमा पनि हामीले यस्तो कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र यसको अलिकति ऐतिहासिक पृष्ठभूमि भन्नुपर्दा सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा अध्ययन गरेर देश विदेशका विभिन्न उत्कृष्ट स्थानहरूमा हाम्रा एल्मुनसहरू पुगिसक्नु भएको छ। तर पनि कतिपय बेला हामीलाई आफ्नै सिनियरलाई पनि नचिनिरहेको अवस्था हुनसक्छ। यस्ता कुराहरूलाई अलिकति मध्यनजर राख्दै हामीले CDM एल्मुनस संस्था गठन गर्नुपर्छ र यसलाई हामीले समग्र सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टको यसको स्तर उन्नतिका लागि यो साँच्चै नै एउटा कोसेढुङ्गा बन्न सक्छ भन्ने आफ्नो थिमका साथ अनवरत मेहनत गर्नुभएका हेमन्त श्रेष्ठज्यूलाई यो CDM 5K 2018 को बारेमा प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु।
सम्पूर्ण जर्नलिस्ट मित्रहरूलाई मेरो परिचय मेरो साथी मित्र पुष्प शर्माले दिनुभयो। म चाहिँ करिबन 26 वर्ष अगाडि त्रिभुवन युनिभर्सिटीको म्यानेजमेन्ट डिपार्टमेन्टबाट मैले MBA गरेर भोलिपल्टै म युएसमा मेरो PhD को लागि गएँ। त्यसपछि मैले अध्ययनको अपर्च्युनिटी पाएर मैले मेरो इकोनोमिक्समा PhD गरेर उतै युएसमा बसेँ, काम गरेँ धेरै समय। अब मेरो आफ्नो पारिवारिक स्थिति अनि देशप्रतिको माया, आफ्नो कम्युनिटी, फ्रेन्ड्स, त्यसको लागि मैले नेपाल फर्किने डिसाइड गरेँ। करिबन 4 वर्ष अगाडि मैले आफ्नो युएसको काम छोडेर अब it's time to go home, अब होम जानुपर्छ, घर फर्कनुपर्छ। अब सधैँ विदेशी नै होइन, विदेश गएर उच्च शिक्षा हासिल गर्ने, अनुभव गर्ने यस्ता कुराहरू राम्रो कुरो हो हाम्रो देश र समाजको लागि, तर सधैँ विदेशमै पलायन हुने त्यो चाहिँ राम्रो कुरो होइन। त्यो मनस्थिति मेरो दिमागमा सधैँ थियो र सही समयमा मैले मेरो आमा बुवाको सिचुएसन पनि, मेरो आफ्नो इन्ट्रेस्ट पनि भएकोले मैले आफ्नो देश फर्किने डिसाइड गरेको मैले 4 वर्ष अगाडि। अब भन्नुपर्दाखेरि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्छ हाम्रो संस्कृतमा श्लोक छ, भेरी पपुलर। जति नै हामी देश विदेश भए पनि आखिर आफ्नो जन्मभूमि जस्तो ठुलो कुरो केही पनि होइन रहेछ भन्ने कुरो म आफूले अनुभव गरेँ यस्तो कुरो। अब जन्मभूमि मात्रै होइन, हाम्रो कर्मभूमि भन्यो, हाम्रो शैक्षिक संस्थान भन्यो, हामीलाई शिक्षा दिने कुराहरू, यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो। जुन संस्थाले हामीलाई पढायो, ज्ञान दियो, अनुभव दियो, साथीभाइ भेटायो, यो दौरानमा म करिबन 3 वर्ष, 2.5 वर्ष जति म टिभीमा पढेँ मेरो बिएससी सकाएर, तर त्यो क्षण म अझ पनि याद गर्छु। One of the golden moments, one of the golden times of my life है। त्यस कारण मलाई त्यो एउटा चाहिँ त्यो संस्थाले मलाई दिएको छ, मलाई एजुकेसन बाहेक पनि, ज्ञान बाहेक पनि त्यो संस्थाले मलाई दिएको छ। अनि मैले यो युएसबाट फर्केर चाहिँ अब यो संस्थाले मलाई दियो, धेरै कुरो दियो, त्यो संस्थाबाट मैले पढेर बाहिर जाने मौका पाएँ। अब यो संस्थाले मैले के गर्नुपर्छ? It's time to give back. I always believe in giving back. Give back भन्ने यो हाम्रो जुन छ। एट the mean time अब होम कमिङ भनेको एउटा चाहिँ basically it's time to come home. अब त्यो यो संस्थाबाट, कुनै पनि शैक्षिक संस्थाबाट कोही मान्छेहरू पढेर काम गर्न जान्छ, आफ्नै दुनियाँमा प्रोफेसनल लाइफमा जान्छ, तर आफ्नो संस्था धेरै प्यारो हुन्छ।
Thank you Hemant Shrestha for your inspiring word. यसै गरी म एल्मुनसका अध्यक्ष प्राध्यापक डाक्टर भवानी शङ्कर आचार्य सरलाई एल्मुनसका करेन्टली गतिविधिहरू के छन् छोटकरीमा बताइदिनु हुनुको लागि म अनुरोध गर्छु।
Good afternoon, everybody. I start my speech by using the slogan that has been developed by myself to the CDM alumni. Let's share, care and grow together. This is the basic motto behind registering the alumni. यस कार्यक्रमका सभापतिज्यू, म यहाँ संस्थाको यो सिडिएम अलुमनीको संस्थापक अध्यक्षको नाताले केही कुराहरू जुन नभनी नहुने कुराहरू मात्रै भन्छु, बाँकी कुरा हाम्रो हेमन्त सरले भनिसक्नु भएको छ, पुष्प सरले भनिसक्नु भएको छ। र एउटा कुरामा हामी प्रष्ट हौँ कि यो सिडिएम अलुमनी भनेको एक्स स्टुडेन्ट्स अलुमनी चाहिँ होइन है। This is a family alumni. यसमा सेन्ट्रल डिपार्टमेन्ट म्यानेजमेन्टमा पढाइरहेका, पढाएर रिटायर भएका, काम गरिरहेका, काम गरेर रिटायर भइसकेका कर्मचारी र विद्यार्थीहरू सबै मेम्बर बन्न पाउँछ। अहिले अध्ययनरत विद्यार्थीहरूलाई हामीले को मेम्बरको प्रोभिजन गरेका छौँ, उहाँहरूलाई भोटिङ राइट छैन र पास गरिसकेपछि उहाँहरूलाई भोटिङ राइट सहितको हुनेछ, पहिलो कुरा। र यो अलुमनाई किन चाहियो त भन्ने कुरामा चाहिँ म केही कुरा प्रश्न पार्छु। संसारभरिमा जति युनिभर्सिटी कलेजहरू वर्ल्ड ऱ्याङ्किङमा आउँछन्, त्यसको चाहिँ जम्मा तिनवटा प्यारामिटरहरू छ। फर्स्ट, क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा दिएको छ कि छैन। सेकेन्ड, ब्रान्ड नेम, त्यो युनिभर्सिटी कलेजलाई राष्ट्र परराष्ट्रको मान्छेहरूले चिनेको छ कि छैन, that is brand name. And third is the functioning of alumni. र मैले झट्ट हेर्दा के देखियो भने बिचमा राजनैतिक परिवर्तनले त्रिभुवन युनिभर्सिटीमा शिक्षाको स्तर अलिकति खस्केको भए पनि त्यो सुधार भइरहेछ। र ब्रान्ड नेमको हिसाबले हेर्ने हो भने विश्वभरि त्रिभुवन युनिभर्सिटीको डिग्री लिएर गएपछि कहीँ पनि पछुताउनु पर्दैन। तर यहाँ खट्किरहेको एउटा कुरा के देखिएको थियो त भन्दा हामीसित अलुमनी छैन। ऱ्याङ्किङमा जानको लागि अलुमनाइले कति काम गर्यो भनेर त्यसको पनि सर्टेन स्कोर पाइँदो रहेछ। यो शिवजीको त्रिशूल मध्ये दुईटा छ, दुई शूल मात्रै भयो, एउटा शूल भएन। त्यसलाई त्रिशूल बनाउनको लागि नै हामीले अलुमनाई गठन गरेका हौँ। रिठाको बोटो रोपेर कहाँ फल्छ कागती। हिजो सिडिएममा एक गिलास पानी खाँदा पखाला लाग्थ्यो, आज आउनुहोस् तपाईँ, वाटर डिस्पेन्सर त्यहाँ तयार छ, बोइल वाटर तयार छ, फर्स्ट एड बक्स तयार छ, बाथरुम तयार छ। हामी कहीँ माग्न जान्नौँ, हाम्रो मेम्बरहरूलाई के भन्छौँ, आफूले पढेको ठाउँमा आफ्नो मातृ संस्थालाई जे सक्छौ सहयोग गर। That kind of help can be informational help, human resource help, physical help, financial help. Thank you very much.
धन्यवाद सर। सायद म खासमा आजको प्रोग्रामको एमसी त थिइनँ, तर सधैँ शिक्षामा लागिरहनुभएको यहाँहरू मनोरञ्जनसँग अलिकति टाढा हुनुहुँदो रहेछ जस्तो लाग्यो। त्यसपछि मैले यो जिम्मेवारी आफै लिएँ। क्षमा माग्न चाहन्छु अनि कार्यक्रमको सुरुवात गर्छु। जति पनि पत्रकार साथीहरू छोटो समयको सूचनाको बावजुद पनि यहाँहरू उपस्थित हुनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम हामी मेन फोकस चाहिँ 5K जुन म्याराथन हुँदैछ त्यसको विषयमा केन्द्रित छौँ। वैशाख 15 गते टियुबाट सुरु हुने यो म्याराथनका लागि हामीले गुडविल एम्बेसडरको रूपमा नायिका रिचा शर्मा अनि सँगसँगै नायक अर्पण थापालाई चाहिँ चयन गरेका छौँ। उहाँहरूलाई एम्बेसडर बनाउने हेतुका साथमा आजको कार्यक्रम आयोजित छ। र रिचा शर्माको बारेमा खासै मैले बोल्नुपर्छ जस्तो लाग्दैन, सुनकेसरी प्रदर्शनको क्रममा छ, त्योभन्दा अगाडि कोहलपुर एक्सप्रेस प्रदर्शनमा आउँदैछ। केही बोल्न लगाउँछु यति बेला। सुनकेसरीको बारेमा सायद उहाँले धेरै बोल्नुहुनेछ, कोहलपुर एक्सप्रेसको बारेमा पनि बोल्नुहुनेछ, उहाँ चर्चामा पनि हुनुहुन्छ। त्यस पछाडि हामी औपचारिक कार्यक्रम गर्नेछौँ।
नमस्कार अनि सबैजनालाई धेरै धेरै धन्यवाद। सबैभन्दा धेरै धन्यवाद दिपेन्द्रजीलाई, एकदमै सम्झिदिनु भयो हामीलाई। म टियुसँग या भनौँ न सिडिएमको बारेमा म धेरै जानकारी त मलाई थिएन, माफी चाहन्छु। तर म आफै पनि टियुकै विद्यार्थी, म पद्मकन्याबाटै ब्याचलर्स मैले जोइन गरेको हो। सो त्यो कारणले गर्दाखेरि म कनेक्सन चाहिँ फिल गर्न सक्छु र एकदमै खुसीको कुरा हो। I think एकदमै राम्रो इनिसिएटिभ लिनुभएको छ यो टिमले। यो लास्ट इयर पनि भएको रे भन्ने सुन्नमा आयो, तर मलाई लाग्छ प्रमोसन्स चाहिँ हामी थ्रु नै अझै बलियो गरेर लानुपर्छ र लास्ट इयरको 2Kलाई योपालि 2000लाई 4000 रेजिस्ट्रेसन लगभग भइसकेको भनेर सुन्नमा आयो। एकदम खुसी लागेको छ। एकदम धेरै धेरै शुभकामना छ सम्पूर्ण टिमलाई र होपफुली हाम्रो मिडियालाई जहिले पनि मैले एकदमै बिगेस्ट मिडियम मान्छु। हाम्रो कुराहरूलाई चाहिँ रिडर्स या दर्शकसम्म सम्प्रेषण गरिदिनलाई एकदमै धेरै हामीलाई सहयोग गर्नुहुन्छ र होपफुली नेक्स्ट इयर आउँदाखेरि 10,000 रेजिस्ट्रेसन पुगोस्, because अघि सरले भन्नुभएको जस्तै हाउस होल्ड टियु भनेको टियुमा नपढेको विद्यार्थी सायदै कुनै नेपाली घरमा होला। सो यो इन्फर्मेसन चाहिँ हामीले बाहिरसम्म पुर्याउनको लागि चाहिँ मिडिया चाहिँ एकदम सशक्त माध्यम हो जस्तो मलाई लाग्छ। र म सुनकेसरीको बारेमा धेरै त बोल्न चाहदिनँ, म आफै सुनकेसरी हो होइन, मैले ट्याग लिएरै हिँडिरहेको छु जहाँ चाहिँ। र सुनकेसरीको कारणले गर्दाखेरि भन्दा पनि I think एउटा कजको लागि चाहिँ हामी, म, अर्पणजी, हामी यहाँ आएका छौँ यसमा जोइन हुनको लागि। र यो शनिबार I hope अझै धेरै एनर्जीका साथ हामीले मिडियालाई on the floor, on the ग्राउन्डमै भेट्नेछौँ। र प्लिज यो इन्फर्मेसन चाहिँ सकेसम्म जति सक्दो हामी यसलाई फैलाउँ। अझै रेजिस्ट्रेसनका दिनहरू बाँकी नै छन्, अझै टाइमलाइन डेडलाइन आइसकेको छैन। सो त्यो कारणले गर्दाखेरि let's make it a big event. Thank you.
धेरै धन्यवाद नायिका रिचा शर्मा। रिचा शर्मा भन्दा पनि पछिल्लो समय उहाँको नाम रिचा सुनकेसरी शर्मा बनेको छ, सुनकेसरीबाट चिनिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको क्रममा हामी जुन आजको कार्यक्रमको मुख्य उद्देश्य रहेको छ गुडविल एम्बेसडर तोक्ने, त्यसका लागि म प्राध्यापक डाक्टर भोजराज अर्याल सरलाई चाहिँ नायिका रिचा शर्मा अनि सँगसँगै नायक अर्पण थापालाई चाहिँ टी सर्ट प्रदान गरेर गुडविल एम्बेसडर घोषणा गरिदिनुका लागि अनुरोध गर्छु। र यहाँलाई जानकारी गराउँ, त्यो म्याराथन मात्र हुने छैन, त्यसमा फुड स्टल्सदेखि लिएर गएर म्युजिकल सो पनि रहनेछ।
हृदयदेखि नै एकदमै स्वागत। हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिएर यहाँसम्म आइदिनु भयो र हाम्रो 5Kलाई आउटरिच गर्नको लागि एकदमै हजुरहरूको ठुलो हात छ। सो हामी धेरै अपेक्षा गरेका छौँ हजुरहरूबाट हाम्रो इभेन्टको आउटरिच होस्। एन्ड सेकेन्डली चाहिँ रिचा सुनकेसरी शर्मा दिदीलाई एकदमै धेरै धन्यवाद, हाम्रो गुडविल एम्बेसडरको प्रपोजललाई एक्सेप्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब भविष्यमा पनि हामी धेरै इन्टिग्रेसनको अपेक्षा गरेका छौँ हजुरहरूबाट। हाम्रो टियुलाई चाहिँ इन्टरटेनमेन्टसँग पनि जोडौँ भन्ने हामीले ठुलो जमर्को गरेका छौँ। सो यसको पहिलो एक्टर होइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि 5K को बारेमा भन्नुपर्दाखेरि चाहिँ एउटा एलुमनाईलाई टार्गेट गरेर हामीले इनिसिएट गरेको 2074मा इनिसिएट गरेको इभेन्ट हो।
यो चाहिँ एनुअल इभेन्ट हो। This is going to happen for the second time. यो चाहिँ second cohort of the event हो। सो फर्स्ट कोहर्टमा एज सरहरूले अगाडि नै भन्नुभयो कि 2000 पार्टिसिपेन्ट्स थियो। So this time we are expecting around 4000 participants. अनि the event will include musical event. Musical इभेन्टमा चाहिँ हाम्रो एकजना नेसनल आर्टिस्ट सहिमा श्रेष्ठले यहाँ पर्फर्म गर्दै हुनुहुन्छ स्टेजमा। अनि apart from that, we are still trying other national artist like Sandeep Chhetri, उहाँको पनि like we can expect a presence of him as well. अनि अपार्ट फ्रम that food स्टल्सहरूको programme छ हाम्रो। अनि त्योभन्दा बाहेक चाहिँ हामीले अर्को के एउटा इनिसिएटिभ गरेका छौँ योपालि नयाँ भन्दाखेरि, हामीले चाहिँ नेपालमा भएको सबै बिजनेसलाई चाहिँ हामीले डाइरेक्ट मार्केटिङ गर्नको लागि एउटा प्लेटफर्म दिन खोज्दैछौँ and we will be selling out 20 stalls. अनि त्यो 20 स्टल्स चाहिँ सबै बिजनेस एन्टरप्राइजहरूलाई direct promotion so that they can promote their product directly to 5000 audience भनेर त्यो अब्जेक्टिभले हामीले गरेको छौँ। प्लस हामी एउटा हाम्रो सुनकेसरीको एउटा स्टल पनि हेर्न चाहन्छौँ मोस्ट प्रोबेबली त्यहाँ, so that we can promote that movie with those 5000 crowds है। So once again, very very much thank you सबैलाई एकदम। I am very much delighted to be here, so thank you so much.
Pushpa sir, अनि त्यसमा उपस्थित मेरा प्रोफेसरहरू र गुडविल एम्बेसेडर रिचा ज्यूलाई र अर्पण थापाज्यूलाई मेरो नमन छ र पत्रकार साथीहरू, यो कार्यक्रमको बारेमा के हो कस्तो हो भन्ने कुरा डाक्टर हेमन्तले बताइसक्नु भएको छ र त्यसपछि यसका संस्थापक अध्यक्ष भवानी सरले पनि यसको बारेमा बताइसक्नु भएको छ। मैले बताउनु पर्ने कुरा के छ भने सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट, व्यवस्थापन केन्द्रीय विभाग भनेको करिब 65 वर्ष अगाडि स्थापना भएको संस्था हो। यस संस्थाबाट हजारौँ हजार एल्मुनाईहरू निस्केका छन् र यी एल्मुनाईहरू देशको यत्रतत्र छरिएका छन्। अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, संस्कृत मन्त्रालय कुनै पनि ठाउँमा नभएको हाम्रो डिपार्टमेन्टको विद्यार्थी छैन। त्यस कारणले 3 वर्ष अगाडि यसको स्थापना भएको हो। लास्ट इयर हामीले जुन किसिमको कार्यक्रम गऱ्यौँ त्यसबाट धेरै उत्साहित भएको हुनाले यो कार्यक्रम गर्न सुरुवात गरिएको हो र यो कार्यक्रम गर्दाखेरि म एज अ विभागीय प्रमुखको हिसाबले मैले विभागको प्रमुखको नाताले त मैले काम गरेको छु, तर यो काम सम्पूर्ण टिमले काम गरेको छ, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले गरेका छन्। यो इनिसिएसन विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कन्सर्टको लागि उहाँ तयार गरेका छन्। कतिपय टिचरहरू उहाँ लाग्नुभएको छ। हामीलाई विभिन्न किसिमका दाताहरू अगाडि पछाडि लागेका छन् र यस्तो किसिमको कार्यक्रम गर्दाखेरि पहिलोचोटि मलाई लाग्छ यो कार्यक्रम गर्नाले नै यो मिडिया हाउसमा आउन सकिएको जस्तो मलाई लाग्छ। नभए यसरी म मिडिया हाउसको अगाडि आएर यसरी बोल्न परेको थिएन। उहीँ प्रोफेसरको नाताले ठाउँ ठाउँमा बोल्थेँ, मिडियामा जान्थेँ, तर यसरी सामूहिक रूपमा परेको थिएन। यही कार्यक्रमले गर्दाखेरि म रेस डाइरेक्टरको ठाउँमा, रेस डाइरेक्टर बस्ने ठाउँमा सातदोबाटो पौडी पोखरीमा पनि पुगेँ। प्रहरीहरूसँग कोअर्डिनेसन गर्नको लागि कहिले पनि म जाँदैन थिएँ प्रहरीको घरमा, प्रहरीको अफिसमा म त्यसैको लागि गएँ। त्यस कारणले गर्दाखेरि नयाँ नयाँ काम गर्दाखेरि नयाँ नयाँ ठाउँमा जान पाइँदो रहेछ र नयाँ नयाँ कुराहरू सिक्न पाइँदो रहेछ। आज म लामो कुरा गर्न चाहन्न, किनभने मिडियाका मेरा मित्र भाइ बहिनीहरूले यसलाई जति उचाइमा लगिदिनुहुन्छ हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट त्यति उच्च बन्नेछ र राम्रा राम्रा व्यक्तित्वहरू त्यहाँबाट उत्पादन हुनेछन् र हामीले गरेको कार्यक्रमलाई देशभरि फलो गर्नेछन् भन्ने विश्वासका साथ तपाईँ आइदिनु भयो, त्यस्तो किसिमको भव्य माहौल बनाइदिनु भयो। सम्पूर्ण साथीहरूलाई, रिचाजीलाई, अर्पणजीलाई र पत्रकार भाइ बहिनीहरूलाई, डाक्टर हेमन्तलाई, भवानी सरलाई सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यही टुङ्गेको घोषणा गर्न चाहन्छु। धन्यवाद।